नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्र सकिए लगत्तै पार्टीभित्रको शक्ति सङ्घर्ष सतहमा आएको छ। अध्यक्ष केपी शर्मा ओलीले महासचिवका तीन आकांक्षी शंकर पोखरेल, प्रदिप ज्ञवाली र पृथ्वी सुब्बा गुरुङलाई आफ्नै निवासमा बोलाएर करिब 4 घण्टा छलफल गरे पनि सहमति जुट्न सकेन। महासचिव पदमा अडान नछोड्दा नेतृत्व चयन झन पेचिलो बनेको छ। महासचिवको मञ्चमा देखिएको अनुशासन र एकताभन्दा फरक बन्द कोठाभित्र एमाले नेतृत्वको शक्ति संरचना कति जटिल र अस्थिर छ भन्ने संकेत यस छलफलले दिएको छ। महासचिव पदमा तिनै नेताको समान दाबीले अध्यक्ष ओलीलाई कठिन निर्णयको चौराहामा उभ्याएको देखिन्छ। हाल महासचिव रहेका शंकर पोखरेलले कुनै पनि हालतमा उम्मेदवारीबाट पछि नहट्ने अडान राख्दा पृथ्वी सुब्बा गुरुङले एक कार्यकाल पूरा गरिसकेकाले पोखरेलले पद छाट्नुपर्ने तर्क अघि सारेका छन्। प्रदिप ज्ञवाली भने आफूलाई महासचिव बनाउन दुवै नेता अन्य पदमा सन्तुष्ट हुनुपर्ने प्रस्ताव लिएर प्रस्तुत भएको स्रोत बताउँछ। सहमतिको नाममा गरिएको छलफल अन्ततः कोही पनि पछि नहट्ने अडानमा टुङ्गिनुले एमालेभित्र पदाधिकारी चयन सहमतिबाट होइन, शक्तिको हिसाब किताबबाट हुने पुरानै अभ्यास अझै बलियो रहेको देखाएको छ। अध्यक्ष ओलीले महासचिव टुङ्ग्याएपछि मात्रै अन्य पदहरूको बाँडफाँड सम्भव हुने संकेत गरे पनि त्यो टुङ्गो कसरी लाग्छ भन्ने प्रश्न खुल्लै छ। उपाध्यक्षमा रामबहादुर थापा बादल, विष्णु पौडेल र गुरु बराललाई निरन्तरता दिने संकेत, उपमहासचिवमा पृथ्वी सुब्बा गुरुङ, प्रदिप ज्ञवाली र विष्णु रिमाललाई दोहोर्याउने तयारी तथा सचिवमा केही नयाँ अनुहार थपेर सन्तुलन मिलाउने ओलीको योजनाले नेतृत्व चयनभन्दा बढी व्यवस्थापन प्राथमिकतामा रहेको सन्देश दिएको छ। यसले महाधिवेशनलाई विचार र नीतिको बहसभन्दा पद र व्यक्तिको समायोजनको थलो बनाउने जोखिम देखिएको छ। ओलीको यस्तो तयारीको पृष्ठभूमिमा ईश्वर पोखरेल समूहको सम्भावित अलग प्यानल ठूलो कारणका रूपमा देखिन्छ। आफ्नो समूहका नेताहरू चुनावी प्रतिस्पर्धामा कमजोर नपरोस् भन्ने उद्देश्यले ओलीले पदाधिकारी संरचनालाई फराकिलो बनाउँदै व्यवस्थापनको बाटो रोजेको बुझाइ छ। तर यसले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई सुदृढ पार्छ कि गुटीय सन्तुलनलाई मात्रै संगठन गर्छ भन्ने प्रश्न उठेको छ। नेतृत्व चयन सहमतिमा नभई संख्या र समीकरणको खेलमा सीमित हुँदा पार्टीको दीर्घकालीन राजनीतिक दिशाबारे बहस ओझेलमा पर्ने खतरा देखिएको छ। उता ईश्वर पोखरेल समूह पनि स्पष्ट रणनीति बिना प्रतीक्षारत देखिन्छ। ओली समूहले अघि सारेको प्यानल हेरेर मात्रै आफ्नो प्यानल बनाउने रणनीतिले यो समूह प्रतिरक्षात्मक अवस्थामा रहेको संकेत गर्छ। यसरी प्रतिद्वन्द्वीको चाल हेरेर मात्रै रणनीति बनाउने प्रवृत्तिले पार्टीभित्र वैकल्पिक नेतृत्व र दृष्टिकोण प्रस्तुत गर्ने क्षमतामा प्रश्न उठाएको छ। असन्तुष्टहरूलाई तान्ने लक्ष्य भए पनि स्पष्ट खालका र नेतृत्व बिना त्यो असन्तोषलाई सङ्गठित शक्तिमा रूपान्तरण गर्न कठिन देखिन्छ। महाधिवेशनकै क्रममा विधान संशोधन गर्दै पदाधिकारी र केन्द्रीय कमिटिको संख्या बढाउने निर्णयले यो शक्ति सङ्घर्षलाई औपचारिक आवरण दिएको छ। बन्द सत्र सुरु हुनुअघि भ्रिकुटी मण्डपमा बसेको बैठकले अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3 र सचिव 9 सहित 301 सदस्यीय केन्द्रीय कमिटी बनाउने प्रस्ताव अघि बढाएको छ। स्थायी कमिटी 33 सदस्य र पोलिट ब्युरो 99 सदस्य रहने व्यवस्था पनि प्रस्तावित छ। यसअघि 15 पदाधिकारी र 251 सदस्य केन्द्रीय कमिटिको संरचनालाई विस्तार गर्नुको औचित्य संगठन सुदृढीकरण भनिए पनि व्यवहारमा यो पद बाँडफाँडका लागि ठाउँ फराकिलो बनाउने उपायका रूपमा बुझिएको छ। संरचना विस्तारले प्रतिनिधित्व बढाउने तर्क गरिए पनि यसले निर्णय प्रक्रिया झनै जटिल र ढिलो बनाउने जोखिम पनि उत्तिकै छ। ठूलो कमिटीमा सहमति र एकमत जुटाउन कठिन हुने अनुभव एमाले विगतमा भोगिसकेको छ। त्यसैले संख्या बढाएर गुटीय असन्तुलन समाधान गर्ने प्रयास दीर्घकालीन समाधानभन्दा अल्पकालीन राहतमा सीमित हुन सक्ने विश्लेषण गरिएको छ। पार्टीभित्रको वास्तविक चुनौती नीति, कार्यक्रम र जनविश्वास पुनर्स्थापना भए पनि अहिलेको बहस पद र हैसियतमा सीमित देखिएको छ। महासचिव पदको रस्साकसीले एमालेभित्र नेतृत्व हस्तान्तरणको प्रश्न पनि उठाएको छ। दोस्रो पुस्ताका नेताहरू अवसरको प्रतीक्षामा रहे पनि निर्णायक भूमिका अझै अध्यक्ष ओलीकै हातमा केन्द्रित देखिन्छ। सहमतिको नाममा अन्तिम निर्णय अध्यक्षबाटै हुने अभ्यासले पार्टीभित्र संस्थागत नेतृत्व विकासको बहसलाई कमजोर बनाएको छ। यसले एमालेको आन्तरिक लोकतन्त्र कागजी रूपमा विस्तार भए पनि व्यवहारमा अझै केन्द्रीकृत रहेको सन्देश दिएको छ। महाधिवेशनले सार्वजनिक रूपमा एकताको सन्देश दिए पनि बन्द कोठाभित्रको शक्ति सङ्घर्षले एमाले अझै आन्तरिक द्वन्द्वको चक्रबाट मुक्त नभएको देखाएको छ। महासचिव चयनदेखि पदाधिकारी संरचना विस्तारसम्मका निर्णयहरू तत्कालीन शक्ति सन्तुलन मिलाउने प्रयास जस्तो देखिए पनि यसले पार्टीको वैचारिक स्पष्टता र सङ्गठनात्मक अनुशासनमा कस्तो प्रभाव पार्छ भन्ने प्रश्न खुल्दैछ। महाधिवेशनपछि पनि यदि असन्तोष र गुटियता कायमै रह्यो भने एमालेको आन्तरिक राजनीति फेरि सार्वजनिक विवादमा तानिने सम्भावना रहने देखिन्छ।